अब बालेनसँगको लडाई साधारण छैन, सामान्य छैन, गफ गरेर चाहिँ बालेनसँग प्रतिस्पर्धा गर्न सकिँदैन भन्ने पार्टीभित्रको जो दोस्रा पुस्ताका नेता छन्, युवाहरू छन्, जसलाई जो बदनाम भएका छैनन्, जसले आफ्नो भविष्य फेरि ठुला नेताको पुरानै तरिकाले काम गर्दा सुरक्षित हुँदैन भन्ने छन्, तिनीहरूको एउटा दबाब यो छ। यो बहस सबै पार्टीमा चलि नै रहेको छ। हामी हेरिरहेका छौँ ओलीजीको परम भक्तहरू नै ओलीजीको राजीनामा दिनुपर्छ भन्ने ठुलो एउटा स्थिति छ। देउबाजीसँग अब हार गुहार माग्ने कुरा भयो, नमानेपछि उहाँको अब विशेष महाधिवेशनबाट युवा दोस्रो पुस्ता पार्टी नै हस्तान्तरण गर्ने कुरा भयो। प्रचण्डजी पनि लिडरसिपमा पहिले जस्तो सुरक्षित हुनुहुन्न। अहिले उहाँ यो जो सङ्कट आएको त्यसले टार्न म त अब महाधिवेशनमा जान्छु र म पुस्तान्तरण गर्छु भन्नेमा हुनुहुन्छ, तर उहाँ पुस्तान्तरणमा जानु होला भन्ने मलाई विश्वास लाग्दैन।